आजको भिडियोमा यहाँ दिपाली इन्ट्रो दिएको छ नि त, अनि यहाँ भाइहरूले चेक गर्दैछन् कि।
गुड मर्निङ गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ मैले दिपाले आजको बिहान बिहानको भ्लग स्टार्ट गर्दैछ। यहाँ देख्न सक्नुहुन्छ बिहानै उठेर
ऊ त्यहाँ हेर, ऊ अम्मुले पनि ऊ न। अनि यो फेरि के हो, यो यस्तो यो छम्केको जस्तो के, चाँडो पनि त्यही चाँडो बोलेको छ, अलिक फन्नी सुनेको छ है अम्मु। रेखा तैँले सुनिस्? सुन्न कस्तो रहेछ यता हेर्न। सो ल गाइस, अब म चाहिँ इन्ट्रो दिन्छु अब होइन।
आइसकेपछि मात्र गु आउँछ न।
सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अझ त्यो पनि टेक छ नि गाइस होइन, 3 टेक कि 4 टेक लगाएर दिएको दिपाली, थाहा छ छैन के के भन्छ भन्छ भन्छ। अनि मैले अनि दिपालाई
त्यस्तो हो क्या, काममा धेरै फोकस थियो, हतार हतार
हतार हतारमा पनि हो, त्यो पनि हो हुन चाहिँ होइन, नत्र अरू बेला त भ्लग त राम्रै बनाउँछ। त्यो हिजो त्यो मैले सुन्ने बेला त मलाई त्यस्तो नोटिस होइन, एडिट गर्ने बेला पो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। यस्तो क्या गाइस, के गरेँ भने यस्तो
खै के के गर्छु गर्छु थाहा नै हुन्न।
अन्त जोकर त भइहाल्यो तिमी। अहिले चाहिँ बिहानको 8:12 भइसकेको छ गाइस। हिजो म लिटरली 2 बजे सुतेँ, 11 बजे मात्र भ्लग इन गरेँ हामी कामसाम गरेर। हिजो हामी कति ढिलो आएको थियो नि दिदी,
10:30 बजे आइपुग्यो।
10:30 बजे हामी आएको। अनि त्यस पछाडि 11 भिडियो सिडियो एडिट गरेर अपलोड गरेर सुत्दाखेरि 2 बजिसकेको थियो, त्यही पनि उठेँ गाइस भनौँ न होइन।
खाना खाने त 11 बजिसक्यो त। म त त्यो बाइकबाट हेर्दा त
अनि अब चाहिँ रेगा, दिपा, अम्मु, विष्णु अब उनीहरू चाहिँ मार्केट जाँदैछ। म चाहिँ आज जाँदिनँ गाइस, मेरो आज चाहिँ थोरै एउटा पर्सनल काम पनि छ 1:30 बजीतिर। अनि त्यो भएर चाहिँ म कपाल सपाल काट्न जान्छु, नुहाइधुवाइ गर्छु, अनि त्यस पछाडि म पसल जान्छु गाइज होइन। त्यो भएर चाहिँ म चाहिँ आज जाँदैन, आज मेरा 3 भाइहरू चाहिँ जान्छन् भाउजूसँग। गाइज हेर्नु है, हिजो किनेको फोम र कपाल काट्ने ठाउँ पुगिसकेको छु। अब चाहिँ कपाल काटेर जानुपर्छ। ए ल, अब चाहिँ कपाल काट्नुपर्छ।
हामी चाहिँ सामान लिनको लागि निस्किसकेको छौँ। हिजो चाहिँ हतारमा बोल्नु भन्दाखेरि यस्तो छुच्ची पाराले बोलेको जस्तो भएछ। सो यहाँ राइडर केटाहरू पर्खिरहेछन् मलाई, छिट्टो जानु छ आज त। आज सामान आज पनि उही धेरै छ। बसौँ बसौँ। सो माया चाहिँ कपाल काट्न गएको छ, आज मायाको धेरै काम छ। हँ भाग्यमानी हुनु ल, निन्द्रामै हुनुहुन्छ उहाँ चाहिँ।
निन्द्रामै छौ क्या बे? साथी एसटिसी है, एसटिसी
एसटिसी मार्केट ल।
नै। अब हिजो हामी गएको बाटो कि उता अगाडिबाट छिर्ने त फेरि उताबाट फेरि छिर होला।
आर्मी गेटबाट छिर्ने हो, आर्मी गेटबाट। ल गाइस, हामी चाहिँ अब निस्क्यौँ मार्केटको लागि।
म चाहिँ भर्खर कपाल काटेर आउँदैछु गाइज होइन। आज यति प्याक थियो, यति प्याकम प्याक थियो भने कुरै छोडिदिनु होइन। बिहानै 8 बजी गएको, 9:56 10 बजिसकेको छ भने अब नुहाइधुवाइ गर्छु। दिपाहरू सब गइसकेको रहेछ। अब म चाहिँ नुहाइधुवाइ गरेर टक्क लगाएर कामसाम सक्नु पऱ्यो गाइज। अब
आज पनि सामान ट्याक्सीमै ल्याउनु पर्ने भयो, आज पनि अटेन। दुईवटा झोला चाहिँ भाइहरूले बाइकमा लिएर आइहाले, अनि यहाँ यति छ, अनि डिक्कीमा छ। सो आज पनि त्यस्तै भयो, म चाहिँ अनि ट्याक्सीमा नै आएँ, त्यही भएर उनीहरू पुगिसकेका छन्, उता प्याक हुँदैछ उताबाट घरबाट पनि। आज चाहिँ माया गएन, उसको अलिकति काम थियो, त्यही भएर गएन ऊ चाहिँ।
चाहिँ अब सामान लिएर पसल आइसकेको छौँ। अब प्याकिङ स्याकिङ गर्नुपर्छ।
भाउजू चाहिँ होइन,
अझै भाउजू आउँदै हुनुहुन्छ। नअटेर ट्याक्सीमा ल्याएको के, दुईवटा बाइक थियो, दुइटै बाइक नअटेर हामी चाहिँ दुईवटा ल्यायौँ होइन। अहिले तिन चारवटा छ, अब ल्याएर प्याकिङ गर्नुपर्छ। यो प्याट्टै भाँचिहाल्यो नि, यस्तो पकडेको अनि भाँचिहाल्यो नि, च्यातिहाल्यो भनौँ न, च्यातिहाल्यो कि त्यही हो।
अनि सीमा चाहिँ यहाँ छ। हेलो भनिदेऊ न त, के छ? खाना खाए? आमा जहिले खाएर।
एउटाले के कमेन्ट गरेर जान्छ, सीमाको र रेखाको जोडी मिल्छ अरे। अब रेखाको
म चाहिँ नुहाएर फ्रेस नै भइसकेको छु गाइज होइन। अनि अब चाहिँ पसल जानुपर्ने हुन्छ। दिपाहरू पनि आइपुग्नै आँट्यो, अनि दिपाहरू पनि आइपुग्न आँट्यो। अब टक्क लगाएर अब म पनि अब पसलतिर निस्किन्छु गाइज है त।
अहिले चाहिँ हाम्रो काम आइसक्यो, यति धेरै स्ट्याप्लर हान्ने होइन त साथी? रेडी हो त हान्न?
अझै हामीले दुईवटा ल्याएको, यत्रो सामान छ होइन, अझै आउनै बाँकी छ। भाउजू पनि आइहाल्नु भयो क्या, आइहाल्नु भयो भाउजू पनि आउनुभयो होइन सामान लिएर। उता छ
घुमा
आएर ल्याउँछ जस्तो छ। घुमायो घुमायो। यो अझै प्याकै गर्न बाँकी छ, हाम्रो यहाँ प्याक नै भएको छैन, स्टिच गर्दैछन् रेगाहरू चाहिँ। आयो गाडी आयो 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 सामान आयो। हाम्रो भाउजू स्टिच हान्दैछन् के? ओ सामान लिन आउन। ओ रेगा
600 क्यास मागेर लिएर आउन, 600 क्यास पनि मागेर ल्याउन।
ए सीमासँग हाम्रो दाइ झिल्के देखिरहने कि बुढै
के छ सालो साहब?
के छ
ए अम्बुले नै खिचिरहेको छ त भ्लग, के देखिनु?
बुढै झिल्के देखिनु भएको त हो।
अनि तिमीहरू गएको त फाइदै लागेन त, झन् घाटा भयो त होइन?
त्यही त भनेको त।
एउटा मात्र अबदेखि प्लास्टिकै लिएर आउनु।
तान तान तान, त्यो त घाटा लाग्यो त झन्, यिनीहरूको पनि पेट्रोल खर्च।
त्यो पनि अनि यहाँ हेर्न स्टिच पनि हानेको छैन, स्टिच पनि हान्नु पर्यो।
के हो सालो साहबको त मुख बिग्रिरहेको छ त बिहान बिहान।
पेट दुखिरहेको छ अरे के
के हो खाइयो होला नि हिजो होइन त? के कसो?
त्यस्तो होइन, भोक लाग्यो। अब यहाँ दबाउनु
बाफ रे, आज नि सामान त टन्नै छ त यार। हिजो सीमाले टन्नै तरकारी किनेर लगाए जस्तो छ होइन? ऊ हाँसीमा तरकारी हिजो टन्नै किनेर लगाए जस्तो छ। हामी उता पुगेर त्यो लेग पिस लिएर आउँदासम्म त्यही देखिरहेको थियो तिमीलाई हिजो। होला अरे अब सब्जी पसलमा हौ। ए
त्यो आलु र प्याज किन्न त्यत्रो टाइम लाग्छ।
यो फोटोसुट
लगाइजी, यत्रो सामान छ है। अब आज पनि जे होस् अहिले त के आज फेरि फोटोसुट?
आजबाट फोटोसुट हेर्नु
दिदी त 3 बजे नै जान्छु भन्दै हुनुहुन्छ आज, खै काम छ अरे त्यो भएर।
किन?
यहाँ हेर्नु के गाइज हाम्रो पसलको आएर बाफ रे, अब एउटा स्टोर अलिकति नबढाइ भएन क्या।
टेपको लागि अर्को टेप देऊ त मलाई, प्लास्टिक एउटा एउटा तिमी ठुलो टेप किनेर ल्याइदेऊ न।
हेर्नु त बाबा। विष्णु भाइ जे होस् हामी तिनजनाको चाहिँ मिल्छ के, किन ए सेन्डो सेन्डो लभर हो नि त हामी त फेरि। के कसो रे तिनटैको फेरि हेर, एउटाको हरियो, एउटाको निलो, एउटाको कालो। उही टेप त चर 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 गर्दै हानेछ त।
ल अबदेखि यस्तै गर्ने है सीमा, तिमी एक्लै हुँदा पनि यसरी नै है,
आमामा के टेप हान्ने? यो टेप त तिम्रो मुखमा नि हान्नु पर्ने थियो माया, एक दुई राउन्ड।
टेप हानेर पठाउने।
के कसो हान्नु? अनि हान्नु भन। ल्याउ त विष्णु भाइ तिम्रो दिदीकोमा हानौँ, ल्याउ त सालो साप। मेरोमा त नहान्ने, दिदीकोमा चाहिँ हान्ने हो कि।
त खाऊ कि भन्दा
अब चाहिँ खाना खान लागेको गाइस।
सिमीहरू त्यसो लिएर आउनु न सिमीहरू।
खाना खाएर चाहिँ म र रेगा चाहिँ एकछिन छोटो सानो काम छ,
अनि
1:30 बजीतिर उता गएर आउनु पऱ्यो। अनि त्यस पछाडि अब आज नै फोटोसुट छ, अब दिपाको फोटोसुट गरे गरेँ ल, अनि त्यो खाना खान्छु म चाहिँ। हामी खाना पनि खाइयो गाइस। अब चाहिँ म र रेगा एकछिन एउटा सानो मिटिङमा जाँदैछौँ, अनि त्यस पछाडि आएर फेरि भ्लग बनाउनु पर्छ। अब मेरो माइके फोटोसुट गर्ने हो, एक्लै हुन्छु त आज। दिदी पनि अब एकछिनमा 3 बजीतिर 3 बजीतिर जानुहुन्छ। दिदीको पनि काम छ अरे, त्यही भएर आज दिदी अलिक चाँडै जानुहुन्छ। म पनि अब निस्किन्छु ल बेबी,
हस्, राम्रोसँग जाऊ ल,
डेटिङ हान्नु जानु लाग्यो म। हस् ओके ल, खर्च हालिदियो ल 20,000 ल।
हस्, राम्रोसँग डेट गर्नुहोस् ल। हुन्छ।
ल हामी चाहिँ निस्किसकेको छौँ दाजु र भाइ ट्याक्क लाएर। हामी चाहिँ उता आफ्नो काम सकेर मिटिङ सिटिङ सकेर चाहिँ हामी फर्किसकेका छौँ। अनि अहिले चाहिँ यहाँ रेगाको ब्याङ्कमा थोरै काम थियो, पैसै आएन क्या रेगाको, होइन रेगा? अर्कै छ।
अट्की छ के छ कि अट्के छ।
अनि हामी यहाँ नबिल ब्याङ्क आएको छौँ एकछिन। घर पुगेको गाइज, मेरो माया फोटोसुट गर्दैछ। खोइ माया त हेर्दै नि एकचोटि। गाइज दिपाले मलाई पेट लाग्यो पेट लाग्यो भन्छ होइन, मलाई त मेरो ज्यान त फेरि बवाल लाग्छ क्या।
कहिले आएको देख्दैन नि यार, म छक्क पर्छु यार मान्छे।
हेर्नु न गाइज, आमा हेर्नु त मेरो ज्यान त मलाई त फेरि बवाल लाग्छ नि त, हिरो जस्तो लाग्छ मलाई त,
ओ गड, ल उ गर त।
होइन त गाइज? ठिक छ।
अस्तिबाट फोटोसुट कि फोटोसुट भइरहेछ गाइज हाम्रो, किनभने जाडो महिना अब लागिसकेको छ नि त गाइज। अनि त्यो भएर गच्चा गच सामान जति हाले हालेछौँ। हाम्रो डिडा कलेक्सनमा हेर्नु है गाइज, लङ कोटहरू आएको छ, योभन्दा अगाडि पनि आएको थियो, हिजो भ्लगमा पनि देख्नुभएको थियो होला वाइएसएलको होइन, एकदम राम्रो राम्रो लङ कोटहरू आएको छ। सो तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ डिडा।
यो वाइएसएल चाहिँ होइन है।
यो वाइएसएल चाहिँ होइन, तर वाइएसएलको पनि कस्तो राम्रो राम्रो आएको थियो होइन माया। जो जाडो महिनाको लुगा तपाईँहरूले देखिराख्नु भएको छ होला, हामीले नन डेली हालिरहेको छौँ। सो तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। अनि अर्को कुरा गाइज होइन, एकैछिन थाक्छ होला। अनि अर्को कुरा हिजोको हो कि अस्तिको भिडियोमा कमेन्ट चाहिँ म्यासेजमा इन्स्टाग्राममा कुरा गर्दाखेरि चाहिँ छ भन्नुहुन्छ, स्टोरमा आउँदा छैन, दुईचोटि यस्तै भयो भन्दै हुनुहुन्थ्यो उहाँले। सो तपाईँको त्यो दुःखको लागि चाहिँ we are extremely so sorry होइन। तर अब कस्तो हुन्छ भन्दाखेरि कि त तपाईँले राखिदिनु म आउँछु भनेर कि एडभान्स अथवा त्यसरी कुरा गर्नु पऱ्यो होइन, नत्र भने अब तपाईँकै लागि भनेर राखिराख्न पनि सकिँदैन, किनभने मिल्दैन, कस्टमर आउनुहुन्छ, अब तपाईँ अब दुइटै हुन्छ नि त।
अलिकति मिल्दैन हामीले होइन। पसल हाम्रो अनलाइन दुइटै हो, कसैलाई अर्जेन्टै चाहियो हुन्छ,
अनि अब हाम्रो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि पोस्ट गरेको 9 घन्टा 10 घन्टाभित्रमै 70-80वटा पिस सकिसकेको हुन्छ क्या गाइज। हो त्योभन्दा धेरै पनि जान्छ, त्यत्रो जान्छ कि।
त्योभन्दा धेरै नि 200 नै जान्छ नि हाम्रो त
अनि अब त्यो कारणले गर्दाखेरि अब तपाईँले म्यासेज गरेर आइसक्दासम्म चाहिँ सामान सकिसक्छ होइन, सकिन सक्छ कि त अब त्यसको लागि चाहिँ भन्नु होइन, त्यसरी चाहिँ कुरा गर्नु होइन, मगाउनु टाइम लाग्छ होइन।
सक्न सक्छ। हिँड्नु लाग्दा चाहिँ बरु भन्नु होइन, फेरि हामीले मार्केटबाट सामान मगाउनु पनि टाइम लाग्छ कि, अब एउटा सामान लिएर आउँदैन फेरि होइन।
हो त्यो हुन्छ। अनि अब त्यही माथिदेखि चाहिँ हाम्रो अब झन् हामीले धेरै प्रायोरिटी दिने भनेको अनलाइनको लागि हो नि त। अनि हो त्यसको त्यसरी चाहिँ बुझ्नु होला। अनि अब अस्तिको दुःखको लागि चाहिँ we are extremely so sorry. फेरि पनि मौका दिने मौका गर्ने, फेरि पनि मौका गर्ने अवसर अवश्य दिनु होला है त। गाइज यहाँ हेर्नु, यहाँ पट्टापट्टिको चर्का चर्की फोटोसुट गर्दा गर्दै हाम्रो, मैले भने नि हाम्रो कस्तो कस्तो कुरामा झगडा हुन्छ। अब हेर्नु है गाइज, अब म टिकटक चलाउँदिनँ, म टिकटक लिटरली भन्न खोजेको, लिटरली होइन टिकटक होइन, मैले चलाउन थालेको भनेको दिपासँग रिभिल भइसके पछाडि मात्रै हो। मलाई न त टिकटकको टी सुद्धा केही आउँदैन थियो होइन। अनि अब झन् फोटोसुटको त अब त्यो कता कता के के मिलाउनु पर्छ हुन त भइसक्यो 4-5 महिना होइन। अनि अब यहाँनिर त्यो शब्दमा के हो भन्दाखेरि पहिला सुरुमा एउटा गीतमा हामीले बनाएँ दिपाले फोटोसुट, अनि त्यसलाई ड्राफ्टमा सेभ गरेँ होइन, अनि अर्को गीतमा पनि बजायौँ होइन। अनि त्यसमा बजाइसके पछाडि अब मैले अर्को गीतमा जाऊ भनेर भन्यो होइन, म त कुन अर्को गीत अर्को गीत भनेर भने, अघिको गीत के ड्राफ्टमा सेभ गरेको यसरी भनेको बेसी अहिले बुझ्दैन, अर्को कि अर्को भनेर भन्यो, अनि बुझ्दै बुझ्दैन। अनि एकछिन चर्का चर्की पऱ्यो कि, अनि मैले अनि कस्तो अर्को र अघि हो र बोल्न आउँदैन भनेर भनेको ठुस्केछ मेरो माया। तर आज पनि माया हाम्रो दुइटै अनुहार किन बाङ्गो यस्तो देखाइरहेछ त क्यामेराले, तिम्रो नि यस्तो देखाइरहेछ त नि, त्यस्तो फिल भएको छ नि तिमीलाई माया? हेर न तिम्रो त झन् यस्तो मेरोभन्दा गई गुज्रेको त तिम्रो देखाइरहेछ, यस्तो देखाइरहेछ तिम्रो त। नलाउनु त नि। फेरि ठ्याक्क आज पिरियड नै भएको छ कि गाइज, त्यो भएर एकदम चाँडो चित्त दुखाइहाल्छ। चित्त ऊ यस्तो मान्छे हो कि गाइज होइन। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि म हाँसेर नै म कहिलेकाहीँ ठुलो स्वर बोल्यो भने पनि चित्त दुखाइहाल्छ क्या, किनभने एकदम धेरै टुटेर आएको मान्छे हो नि त ऊ, अनि त्यो भएर पनि हो कि। फेरि थाहा छैन त्यहाँ फोटोसुट गर्दा गर्दै म हाँसिरहेको बेलामा हाँस्यो, हाँस्दा हाँस्दै यस्तै खाले क्या। म त हाँस उठेर अर्को के अर्को भन्छु, कहिले अघिको भन्नु छैन के हो के हो मैले। न एकचोटि तिमी आयो भन त बेबी, अब सुन है, तिमीसँग दुईवटा अप्सन छ अरे होइन, टक्क एउटा मोमो छ, एक प्लेट मोमो खाएर त्यसलाई राख्यौ होइन, अनि चाउमिन खाएर तिमीले, अनि तिमीले अर्को मोमो भनेपछि त अर्को मोमो जान्छ कि अघिको मोमो भनेको भए अघिको मोमो खान्थ्यो? ल तिमी आफै भन त, हो कि होइन? ल ल गाइज भन्नु है, मैले इक्जाम्पल यही त हो नि, यही कुरा त हो नि। ल गाइज ल भन्नु है, पहिला सुरुमा दिपाले एउटा एक प्लेट मोमो खायो, एक प्लेट मोमोबाट दुई तिनवटा दाना खायो होइन, त्यस पछाडि चाउमिन खायो होइन, अनि त्यस पछाडि अब दिपाले अर्को मोमो भन्यो भने चाहिँ त्यही तपाईँहरूले अर्को प्लेट मोमो ल्याउनुहुन्छ कि त्यो अघिको मोमो दिनुहुन्छ? अघि मतलब त्यो अघिको मोमो बुझ्नलाई चाहिँ अर्को मोमो भनेर बुझिन्छ कि अघिको मोमो भनेर बुझिन्छ? कमेन्ट गर्नु होला है त। हरियो हरियो चुरी हरियो ढाका टोपी ढल्काउने टुनी टुनियो। त त्यहाँ हाँस, रोएर सम्पत्ति गेन गर्न खोजेको होइन तिमीले नि। लुगा पट्टाइदिन्छु अनि त्यस पछाडि दिपा
पर्दैन, आफै गर्छु,
हेर्नु नि गाइज, आफै गर्ने भने फोटोसुट गर्ने किन बोलायो त? आफै गर्न सकिँदैन थियो।
आफै त गरिरहेको थिएँ, किन आएको त?
ऊ अब फेरि अब हेर्नु न, भलाइको त जवानै न ये। अब म बाहिर गएको थिएँ गाइज, म आउने बित्तिकै यहाँ फोटोसुट सघाइदिएको। अब हेर्नु त यी, अनि भरे बेलुका ढाड नै मालिस गरिदिन्छु।
पर्दैन।
फेरि देसी गाना आफ्नो।
तैँले त्यत्रो रिक्वेस्ट गर्यो।
यहाँ हेर्नु है, यहाँ दिदी बहिनीको कुरा हुँदैछ, यहाँ आँसु हेर्ने यसको, यहाँ गाजल भुतिनीको अनुहार हेर्ने, यहाँ
एकछिन ल दिपा, म शरदले कल गर्यो।
हेर्नु न अनुहार,
नि एउटामा पैसा हालिदिइराख अहिले।
यहाँ हेर्नु न यसको अनुहार। पहिला यहाँ गालामा चुपाइदियो अनि यहाँ देख्नु पैसा हालिदिइराखेर। अब यहाँ पहिला गालामा पहिला पैसा हालिदिनु भन। मैले हिजोबाट गाइज होइन दिपालाई मलाई तपाईँ भन्नु भनेर सिकाएको छु, पहिला मलाई भन्नु, छिटो छिटो भन।
चाहिएन त्यसो भए
फेरि अब हेर्नु न, फेरि अब इगो, यसलाई इगो भनिँदैन त गाइज, छिटो भन छिटो।
हाल्दिनँ।
रमाइलो छ हौ हाम्रो पनि दिन त। कति हालिदिनु, कति हालिदिनु?
54,000।
यहाँ 54,000 चोटि किस गर नि म हालिदिन्छु।
54,000। नै
अरे शिव, म त कहाँ जाउँ होला हौ। दिपालाई तातो पानी तताइदिनु पर्यो, तातो पानी पिउने रे। चिसो मौसम छ, आज पनि मौसम त यति चिसो भएर छ नि गाइस, कुरी छोडिदिनु भने यार। ऊ त्यहाँ हेर्नु कि मेरो माया काम गरिरहेको, पिरियड भएको छ, त्यही पनि हेर्नु न फोटोसुट गरेर यसरी काम गर्दैछ। मैले नि पट्याउन हेल्प गरिरहेको थिएँ कि, अहिले चाहिँ यहाँ पानी तताउँदैछु नि त, पानी तताएर दिनु पर्यो। ए गुन्डिनी कता डुल्या डुले छिस् त त? ठिक्कको छ माया। ल
ल भन्नाले त्यो भनेको
यहाँ राखिदिएको छु ल माया।
चाहिँ हामी के अरे किमा नुडल्स लिन आएको छौँ, बफ किमा नुडल्स। भाउजू र दाइ चाहिँ उता फोटोसुट गर्दैछन् अनि भाउजू पिरियड पनि हुन लाग्नु भएको छ नि त, त्यही भएर अनि टक्क अनि यसो खाजा लगिदिन लाग्यो।
अहिले चाहिँ हामीहरू किमा नुडल्स लिएर होइन फर्किन लागिसक्यौँ है, फर्किसक्यौँ भनौँ। अब टक्क घर गएर झट्ट भाउजूलाई दिनुपर्छ यो किमा नुडल्स।
सीमाले के हामीले उसलाई खाजा ल्याइदिन्छ भन्ने त्यो पत्याएकै थिएन। दिदियो त साथी।
ल तिम्रो फेभरेट ठाउँबाट नै ल्याइदिएछ।
साँच्चै गएको?
ए साथी, हामीले तिमीले पत्याउन भनेर भिडियो बनाएको छ
ओहो यो नै खुल्लेछ त।
यो
धन्यवाद। साँच्चै गएको?
फेभरेट ठाउँबाट हो।
प्रुफ देखाउँदा साथी, पत्याउँदै पत्याउँदैन त।
ऊ ए
ल एउटा चम्चा चाहिँ दियो।
सो गाइज, हामीले चाहिँ उसको लागि खाजा ल्याइदियौँ अनि यो चाहिँ भाउजूको लागि हो। अनि त्यो किमा नुडल्स नै उसले नै सजेस्ट गरेको है, यहाँ चाहिँ मिठो पाउँछ भनेर होइन। सो ल अब हामी चाहिँ अब घरतिर लाग्छौँ।
भाउजूको रिकमेन्ड यहाँ आउनु पऱ्यो नि त, हामीले ट्राई गर्ने होइन। हेरौँ अब भाउजूले के भन्नुहुन्छ होइन साथी।
रेगाहरूले खाजा लिएर आउँदैछ अरे गाइज होइन। खाजा त के हुनु, दिपाको लागि चाहिँ खाजा, म चाहिँ पाइनएप्पल जुस खानु पऱ्यो। रेगाहरू आयो गाइज।
कोही कोही पनि छैन तपाईँ साथी आज। ए अझ फेरि यता कोटा कोटा हेरेर
भ्लग बना भ्लग।
के छ सालो साहब?
के छ भेनाजु?
ए जिउ गरे यहाँ। हो भाग्यमानी हुनु ल, फेरि लाउ त त्यसो भए।
आउनु हो भाउजू, स्पेस। यो किमा नुडल्स लिनलाई हामीहरू कहाँ गएको होला सोच्नु ल। आज धेरै टाढाबाट लिएर आएको कि किमा नुडल्स?
कलङ्की
कलङ्की त्यत्रो टाढा?
तपाईँको लागि भनेर फेभरेट।
त्यही पनि पिरियड भएको बेला।
बानेश्वरबाट लिएर आएको हो कि?
त्यति भन्ने कलङ्की त अलि ओभरै भइगयो होइन।
अनि कलङ्की कहाँ यति टाढो आउनु?
तर गाइज यो किमा नुडल्स फेरि होइन दिपाले नभनिकन ल्याइदिएको है उनीहरूले। फेरि मलाई कल गरेर दादा के अरे भाउजूले किमा नुडल्स ल्याइदिउँ भनेर भन्यो कि, फेरि अहिले सोध्दै नसोधी त के उ गर्नु भनेर, किनभने चाहिँ अब मेरो माया
त्यही त फेरि अहिले ल्याइदिउँ र।
खानु भने चाहिँ होइन। रेखा गुदैन एउटा कप मेरो लागि चाहिँ
मुत
मुच्ची होइन है बाबु, अब हावा गफ हुन्छ। यो चाहिँ पाइनएप्पल जुस, तेरो भाउजूको लागि पनि हाल्न।
त्यस्तै देखेछ
तिम्रो
त्यहाँ फेरि दिदीले फेरि होइन के रे खानेको बाबुले
कसले
यहाँ हेर न,
जुस पसलको दिदीले।
के के खाने?
भन्छन् के अरे एकछिन।
किन चिसो भएको के भएको
त्यहाँ
एउटाइदिनु ब्ल्याङ्केट। चिसो त भएको छैन है यसलाई, डुल्या
कामिरहेको छ हेर त उनी।
आइया
बाहिर घाम हावामा डुल्या डुले गर्छ, यसलाई चिसो हुन्छ। ऱ्याप पनि सुनिसकेको छ नि दिदीले।
के रे आएको बाबुले त्यस्तो।
ऱ्याप भनेन नि टिकटक साथी, के
ए
अनि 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 के भनिस् तैँले?
टिकटक बना त्यस्तो त्यो गर्छ।
म होइन नि दिदी त्यो।
धेरै भएको थियो गाइज पाइनएप्पल जुस नखाएको।
फेरि
नखाने तिमीहरू
खायो खायो।
किमा नुडल्स
आउनु भाउजू, यो पनि खोलिदिउँ।
यस्तो नुडल्स मनपर्छ।
हो त्यही भएर
त्यही भएर त हामीले टक
पिरो कम त भने खाऊ कि छैन?
के
पिरो कम भने खाऊ कि?
त्यो त अब जस्तो बनाउँछ त्यस्तै।
नयाँ ठाउँबाट लिएर आएको अनि यहाँ पिरो नै बनाउँदैन भाउजू।
नयाँ ठाउँबाट हो क्या भाउजू, ट्राई गरेर हेर्नु न,
यस्तो यस्तो
पिरो हाल्छ के तिनीहरूले?
मिठो बवाल हुन्छ हौ।
प्याक, फेरि यति प्याक
यस्तो ठाउँमा पिरो हाल्छन् के धेरै।
सालो साहबले होइन यहाँ नयाँ बुढी बनाए जस्तो छ। काठमाडौँबाट हामी यहाँ के अरे घरदेखि काठमाडौँ आएको कति दिन भयो काठमाडौँ आएको होइन, बसेकै छैन भने जहिले बस भन्नुपर्छ, कहिले छेरपाटी लाग्छ, कहिले के लगाएको छ, कहिले के अरे कहिले यहाँ चाकमा पिलो आएको छ, कहिले के कहिले के भने अब आज नि बस भनेको ता भोलि रे।
त्यस्तो चाहिँ भन्दैन म, छेरपाटी लाग्छ पिलो आछ
अब केटोलाई त आए तिमीलाई बसे जस्तो लाग्थ्यो।
बसे बसे जस्तो त लागेको थियो एक दिन चाहिँ, तर साथी होइन।
ओ
छैन बसेको।
अझै बस्ने दिन भनेको त्यो बाहुबली थियो, त्यो बाहुबली पनि राति आएर घर गइहाल्यो।
हो त्यही दिन तिमी बसे जस्तो लाग्यो होला, बरु म चाहिँ तिम्रोमा गएर बसेँ नि मुला।
ए
अनि त्यही पनि हामी आउने बित्तिकै तिम्रो मम्मी अनि उता जानु भएन त अनि गाउँ।
तिमी यहाँ आउँछ, तिमी यहाँ बस न, तिमीसँग एउटा कुरै गर्नु पऱ्यो कि, यहाँ छलफलै हान्नु पऱ्यो कि।
ल म तार्नु के छ र,
यहाँ हेर नि त, यहाँ सालो भेनाको हेर्ने कि गाइस, मैले त यहाँ सालो बनाइसकेँ नि त, के कसो माया, यहाँ सालो भेनाको कम्बिनेसन हेर्नु।
ए आउनु अनि अर्को तिहारमा टिका लाउने मेरो
अनि को गर्लफ्रेन्ड बनाएको त?
मैले चाहिँ अब गर्लफ्रेन्ड चाहिँ बनाएको छैन।
अलिक टाढा बसेर मुख बनायो भन न।
मैले गर्लफ्रेन्ड चाहिँ बनाएको छैन, अब होइन
मुख गनायो भने पनि तिम्रै त हो त नि, तिम्रो मुख मलाई सऱ्यो कि मेरो मुख तिम्रो सालोलाई भाइलाई भन न।
गर्लफ्रेन्डै बनाएको छैन, कहाँ गर्लफ्रेन्डको कुरा गर्नु?
यो त भाउजू बरु बुढीलाई भन्नु, यो त
हामीलाई त मन पर्दैन किमा नुडल्स
म खान्छु त,
केटोको बेबी हो नि त भाउजू।
यहाँ ल्याऊ नि त, म खान्छु। मेरो सालो ल्याएको म खान्छु परेन त।
केटोले त
मैले विष्णुलाई सालो बनाइसकेँ है गाइज।
केटोले खेल खेलैमा अब सालै भनिदिनु जस्तो छ।
सालो सालो दिएछ के।
बानी बानी नै पर्छ जस्तो छ अब।
मिठो रहन्छ भाउजू पिरो?
मिठो अब पिरो त ओ my God, 3x भन्दा पनि
पिरो नै छ हो र भने,
यस्तो पिरो रहेछ।
3x भन्दा पनि धेरै छ माया,
हो र।
मिठो छ कि नै त? मिठो चाहिँ
मिठो त मिठै होला।
मिठो छ है माया। एकछिन अहिले आउँदैन, अब आउँछ पिरो, अब आउँछ। अहिले त म त कागती हालेर खान्छु तोरी, पिरो अलिअलि कम हुन्छ
पिरो छ
है, डेन्जर पिरो छ।
तर मिठो पनि मिठो छ फेरि।
कागती खै यस्तो माया कसले गर्छ? म रानी जसरी राख्नु जे खानु मन लाग्छ। Thank you Rega, thank you मेरो माया, thank you Vishnu भाइ।
केलाई हो भाउजूले केलाई thank you भन्नुभयो यतिकै?
खुसी भएर
भाइले स्यालेरी दिने भनेपछि कस्तो खालको दिदी होला सोच न। मलाई त अस्ति हाँस उठ्यो कि, मतलब यत्तिकै आइरहेको थियौँ होइन विष्णु, मतलब त्यो कुरै केही गरेको थिएनौँ कि एक्कासी होइन, विष्णुलाई पनि स्यालेरी दिनु पर्ला हौ, माया बिचरा कति काम गर्छ भनेर भने म त एकछिन अब
काम गरेपछि दिनु पर्दैन नि त गाइस, उसको पनि टाइम मेहनत गएको छ भनेपछि
हाँस उठ्यो क्या। गाइड सुन्नु है, यस्तो है कुरा गाइड। त्यसो भए त अब तिमीले मलाई स्यालेरी, रेगालाई ल अम्मुको चाहिँ, अम्मुलाई चाहिँ म मान्छु, अम्मु पनि भाइ हो तर ऊ त केही गर्छु भनेर आएको मान्छे हो नि त होइन। अब विष्णुले रेगाले छुट्टै आफ्नै कामहरू गरेर आएको छ होइन। अब तिमी हामी सबैले स्यालेरी दिन लाग्यो भने त हामी एउटा परिवारको सदस्य भनेको त के अर्थ भयो त होइन?
अब मलाई दिएपछि त सबैलाई दिनु पर्यो त भाउजू झन्।
अनि अब विष्णु भाइ आउँछ बस्छ, हामीले भाइ जसरी मान्छौँ, खान्छौँ सँगै होइन, घुम्छौँ, त्यही त हो त नि मुला। अब विष्णु भाइलाई पनि विष्णु भाइ ल महिना पुग्यो ल स्यालेरी, त्यो कस्तो हुन्छ होला कि त्यो?
उल्टै खर्च दिन्छन् मलाई बरु।
अनि त्यही त हो त नि, के काट्न आएको थिएँ म त बिर्सेँ फेरि।
झन् यहाँ अब भाउजूको लागि झन् यस्तो बबाल स्पेसल ट्राई गर्दैछौँ यहाँ हामीले भाउजू।
ए अँ
तर अति मिठो, तर अति पिरो।
यहाँ के भन्दैछ विष्णुले सुन न त्यहाँ।
स्पेसल के
अब अलिक दिन आउँदैछ भाउजू, दिन दिन गन्दै गरौँ।
तर खारै छ है मलाई भन्न त भनेको छन् होइन, तर त्यसरी चाहिँ भनेको छैन खुलाएर, तर खारै छ है माया, तिमी होपलेसै हुन्छौ।
अहिलेसम्मको बिगेस्ट नै हुन्छ भाउजू, तर अहिलेसम्म हामीले जे गरेछौँ होइन यो भरिमा चाहिँ सबभन्दा बिगेस्ट सबसे
त्यो भएर बिगेस्ट हो के
के हो
ठुलो हो क्या यो भनेको चाहिँ।
भन न।
कहाँ अब
ठ्याक्कै मलाई पनि थाहा छैन माया होइन, तर जस ठुलो हो के मलाई नि भनेको छैन यिनीहरूले। तर यिनीहरू फेरि यस्तो हो नि त माया, अब यिनीहरू भनेको यिनीहरू अब मतलब 81 एक
यो त ग्रान्ड नै हुन्छ
छ्या, अनि मलाई यति हेल्प गर्छ अनि तिमीहरूले त्यस्तो गर्यो भने अनि फेरि मलाई झन् हुन्छ
भाउजू,
फेरि अब हेर न, फेरि अब हेर न, अब कहिलेकाहीँ अब तिमीले गर्ने, कहिलेकाहीँ मैले गर्ने, कहिलेकाहीँ भाइले एउटै त हो त बे मैले होइन।
हामी त साइलेन्ट किलर हो त नि। त्यही भने भाउजू पनि यस्तो सोचेर हुन्छ।
यहाँ आएर मात्रै होला मैले यति धेरै माया पाएको।
फेरि फेरि अब लागिसक्यो अब।
फेरि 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 टक्क त्यहाँ के अब पिरो पिरो खाएर भाउजूलाई के आँसु आयो कि क्या हो?
यो मेरोमा फेरि देख्नु झन् पिरियड नै भएको छ गाइज होइन, सानो सानो कुरामा इमोसनल झन् त्यो भइ नै हाल्छ कि।
हामी छौँ त, यहाँ भाइहरू छ नि त, के को टेन्सन हो होइन विष्णु भाइ?
हो नि।
सबै कुरा हुन्छ नि त। लुगा धुनु पर्यो, लुगा धुनु पर्यो। चिसो बढिसकेको छ नि त गाइज। अनि मैले बुनक्यानको पनि लुगा धोएर उयो गरिदिइसक्नु भएको छ दिदीले। अब यिनीहरूले लगाइदिनु पर्यो, फेरि सुकेको पो छैन त यार। बुनक्यान, बुनक्यान आऊ यहाँ आऊ छिटो। बुनक्यान यी नाना लाउन आऊ छिटो।
मुखमा चिराएको मेरो गुन्दाले।
यहाँ
कस्तो राम्रो ल्याइदिएको थियो मेरो माइली। नयाँ तिमीले अहिलेसम्म ल्याएकोमा चाहिँ यो चाहिँ एकदम फेभरेट हो। तर ठुलो भएछ कि यसलाई है, ठुलो कुकुरलाई भएछ, तर पनि केही भएन।
है ल
उठा, टोपी पनि लगाइदिने हो कि? ल टोपी।
हो हेर्नु गाइज, गुड। मैले यहाँ यो छ कि एक नम्बरको फटानी छ यो त देखिरहेको छु।
यहाँहरू घोप्टोको घोप्टो परेको के। ल त
यता हेर मेली, मेली यहाँ हेर त मेली। अब त यति लगाइसके पछाडि त झन् तँलाई चिसो हुँदैन।
गाली गर्दिन नि डरी छागी मेरी गुन्दिनी कहाँ कहाँ जान्छे। अनि ऊ अलिअलि त गालो खानु परेन, पऱ्यो त नि अलिअलि त गालो
मरै सुत्ने होइन गाइज, यो त मरै सुत्दैन हौ।
सुन्ने होइन, के गर्ने त? ल यस्तो राम्रो लुगा रहेछ त है, तर अलिक रौँ टाँसिने के है।
दिपालाई कफी खान मन लाग्यो अरे, अब कफी बनाइदिनु पर्यो चिरी च्याट्टा पारेर होइन त गाइज। रेडी भएको छ। अब एकछिन हो यसरी क्या, यसरी बनाएको कफी फेरि बब्बाल हुन्छ नि गाइज, बब्बाल मिठो देखिन्छ क्या। यसरी कफी बनाउँदैछु। रेगा पनि पोर्क लिएर आयो।
म चाहिँ मासु लिएर आइसकेँ गाइस।
अनि विष्णुले पनि उता, विष्णु चाहिँ आज यतै बस्ने, तर के अरे उता खाना बनाएर चाहिँ आउँछ क्या गाइज होइन। त कफी यसरी टक्क घोलेपछि कस्तो बवाल देखिन्छ हेर्नु त गाइज चाहिँ, फिज एकदम बवाल आउँछ क्या यसरी बनायो भने। अनि आज पोर्कको मासु लिएर आउँछ। आज धेरै दिन पछाडि गाइज है, आफ्टर लङ टाइम रेगाले बनाएको खाना खाँदैछौँ हामी। सो आज कस्तो बनाउँछ हेरौँ। पहिला फेरि गाइज होइन, रेगाले गाइज पहिला थकाली खानाभन्दा कम बनाउँदैन थियो क्या, यस्तो बवाल बनाउँथ्यो नि आमामामा।
अहिले पनि बनायो भने त बनिहाल्छ नि,
म अहिले पनि बनायो भने त बनाउँछ होइन, तर अहिले त धेरै भयो, अहिले त दिदी पनि हुनुभयो नि त, नत्र त लिटरली एकचोटि गाइज होइन रेगाले कम्तीमा 9-10 वटा आइटम बनाएको थियो हौ, 8जना मान्छेले, सोच्नु न कस्तो बनाएको थियो होला।
बनाउनै छ 8जना मान्छेलाई।
अब आज चाहिँ रेगाले पोर्कको मासु कफी कफी लिबक्सियोस् कफी म्याम।
Thank you.
म चाहिँ अब एकछिन डोरी हान्नु पऱ्यो गाइस, ट्याक्क 200 हान्छु। 50 पुसअप पनि done guys. Oh my god, आज भोलि त एकछिन वर्कआउट गरेँ कि स्यास्या बनाइदिन्छ यार। पहिला एक एक घन्टा डेढ डेढ घन्टा गर्ने बानी थियो। रेगाले अब मासु यो चाहिँ के सुरुमा के गर्छ जस्तै रेगा? सुरुमा फ्राई मात्र गर्छ। चचेको मासु गाइज है, कसलाई मनपर्छ चचेको मासु कमेन्ट गर्नु होला। यसरी ओखलीमा पिस्नु पऱ्यो। ओखलीमा पिसेको फेरि होइन गाइज, मसला त फेरि एकदम दमदार हुन्छ क्या। मतलब यो पुरानो पहिला गाउँघरतिर युज गरिन्थ्यो नि त, अनि आजभोलि त अब के अरे त्यो फलाम सलामको पाइन थालेछ नि त होइन। फलामको भन्दा नि काठकै बबाल हुन्छ क्या। हुन त हामीसँग मिक्सर पनि छ कि, तर ओखलीको फेरि यस्तो टेस्टी हुन्छ नि, जस्तै ग्यासमा खाना पकाएको र आगोमा खाना पकाएको डिफ्रेन्स हुन्छ नि, हो त्यस्तै क्या गाइज। रेगाले चाहिँ यहाँ आमा केटोको कटिङ खोइ खोइ ल जाओस् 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 ल, केही हुन्न ल, काट्न त नि, उसमा काट्न बरु यसमा माथि राखेर।
अहिले आवाज ठुलो आउँछ क्या त्यसमा, धेरै पछि कटिङ हानेर पनि फास्टै हान्दो रहेछ त।
केटो त फेरि खतरा हो नि गाइज कुकमा त। रेगाले गाइज होइन, जे होस् हाम्रो घरमा जति पनि हामी बोइजहरू छौँ नि, म भन्नुभयो म रेगा विष्णु भाइ अम्मु होइन, हामी सबलाई होइन खाना पकाउन नि आउँछ, भाँडा माझ्न नि आउँछ होइन, झाडु पोछा लगाउन नि आउँछ, लुगा धुन नि आउँछ होइन।
यो सब आउँछ कि हामी फेरि सानैदेखि गर्दै आएको हो नि त। म पनि 7 क्लासदेखि बाहिरै बस्थेँ एक्लै होइन, रुम रेन्ट लिएर, अनि त्यति बेलादेखि होइन। अनि त्यो यति चाहिँ छ हामी जे होस् हामी केटा मान्छेमा जुनुन चाहिँ है त। अहिले चाहिँ मैले मसाला पिसिसकेको छु, चिरुच्याट्ट मसिनो बनाएर ओखलीमा। अब चाहिँ यो रेगालाई दिनुपर्छ। रेगाले फेरि पोर्क होइन, यो अलिकति बोसो बोसो टाइपको हुन्छ नि त, अनि पुरै बोसो हुन्छ नि त, अनि त्यो भएर यो पुरै बोसो होइन सबै पहिला सुरुमा रेगाले यसरी तेलमा फ्राई गर्छ।
पुरै बोसो झारेर पकाउँछ,
अनि फेरि फ्राई गरिसके पछाडि अब यो ट्याक्क अब ठ्याक्क चिल्लो हुँदैन क्या खाना, मेन चाहिँ चिल्लो हुँदैन, खाने बेला पनि यस्तो मजा आउँछ नि त।
चिल्लो हुँदैन क्या मेन चाहिँ।
ल हेर्नु भाँडा त्यसरी ढस्काएको पनि हेर्नु है। जस यहाँ प्याज टमाटरहरू पनि काटिसकेको छ। अब चाहिँ कसरी बनाउँछ रेगाले हेर्नु है त।
टक्क पुरा अलिअलि यो त धनियाँ जिरा मात्र छ,
के हाल्ने? पड्काउने। ल हेर्नु है कसरी बनाउँदैछ रेगाले आज। एकछिन अब यस्तो हुन्छ
सुकेको खुर्सानी छैन
छ, सुकेको खुर्सानी हाल्छ।
हालिदिने,
यसरी सुकेको खुर्सानी पनि हालिदिने। गुड। मैले चाहिँ यहाँ एक पिस खाइसकेँ। गुड।
हल्का कालो चाहिँ हुन दिनुपर्छ।
के हाल्ने अब?
प्याज हाल्दा चाहिँ ग्यास कम गर्ने। ओहो, अब यो एकैछिन ब्राउन हुँदासम्म भुट्ने।
यसलाई भुट्ने प्याजलाई होइन त।
अब म चामल धुन्छु।
पोर्क कसरी बनाउने भनेर रेसिपी गरा हो बरु त।
त्यो जगमा चाहिँ बरु पानी भर्दैन।
ल अब के गर्ने
अब मसला अघि पिसेको
हो? पेस्ट। ए यसरी अलिअलि ब्राउन भइसके पछाडि यसरी पेस्ट हालिदिने।
पेस्ट हालिदिने। कसैले चाहिँ पछि हाल्छ, कसैले चाहिँ पहिले हाल्छ, म चाहिँ पहिले नै हाल्छु।
आफ्नो जस मैले पकाउने तरिका, रेगाले पकाउने तरिका चाहिँ भनिरहेको छ गाई चाहिँ। अब चाहिँ
टमाटर
ल टमाटर हाल्यो।
बास भुटिदिने पुरै नगल्दासम्म।
अब चाहिँ टमाटरलाई चाहिँ गलाउनु पर्छ। बास्ना फेरि मगमगी आउनु थालिसक्यो है अहिले नै।
म चाहिँ अलिकति चाँडो गरोस् भनेर हल्का पानी सुहाउँछु क्या, होइन त।
हो।
अनि नुन हालिदिने स्वाद अनुसार।
ल अम्मु आयो। आज कतिवटा लगाएको थियो अम्मु? ल अघि हालेको टमाटर पेस्टहरू यस्तो भइसकेको छ।
अब मासु
अब चाहिँ यसरी मासु हाल्ने।
एकछिनमा लागिहाल्छ मासुमा,
23वटा लगेको थिएँ होइन,
5वटा बस्यो।
23वटा लगेको थिएँ।
अँ
नुन मिलाएर छवटा यो हो।
अब एकछिनमा पाक्छ। अनि त्यही
अब एकछिनमा पाक्छ गाइस है। यस्तै हो हाम्रो चाहिँ रेसिपी गाइस।
सातवटा माइनस
23वटामा 7वटा माइनस गर न। यो चाहिँ के हो रेगा?
यो धुलो खुर्सानी
धुलो खुर्सानी। ल गुड। ल अब चाहिँ कागती हाल्दैछ रेगाले अलिकति स्वाद दिनलाई। स्वाद चाहिँ टक्कै अमिलो होइन त रेगा?
हुन्छ हुन्छ, म 12 बजी पुगेको छु तपाईँको सजिलो।
अब म फेरि अनि एउटा बाँकी थियो त्यही गर्न जाँदैछ गाइस। अब फेरि अब चाहिँ म चाख्नु पऱ्यो गाइज, रेगाले बनाइसके पछाडि जहिले म फेरि चाख्छु क्या।
अमिलो भएछ क्या
पर्फेक्ट, राम्रो
सही। हात बसाल्दै हुन्छ
दामी भएको छ गाइज,
केही थप्नु त पर्दैन, सब ठिक छ।
बेस्ट।
केही हाल्नु पर्दैन।
ल अब चाहिँ खाना खान लागेको छौँ हामीहरू। बिउ फालेर ल नै मेरोमा खान्छ त्यसले।
भाउजूलाई पनि हाल्ने निम्बु।
आज म एकदम खुसी छ गाइज आज, होइन म
अर्को
किनभने
देख्नुभयो गाइज, आज म एकदम खुसी छ। तर आज केटोले के अरे आज भने जस्तो चाहिँ डेलिभर भएन छ कि, लाइक सामान त लगेर गएको थियो।
आज नजर खै कसको नजर लाग्यो है।
सालो साहबले त के चपिङ बोर्ड त राम्रै बनाउनु भएछ त, त्यहाँ हेर्न बिया फालेर है विष्णु भाइ, ए सालो साहब अम्मुलाई थाहा छ कि नै मैले विष्णुलाई सालो बनाएँ भनेर?
ल अस्ति नै थाहा थियो अनि
सँगै थियो तिमी पनि नि। ए भात त के हो खसरा खसरा गरेको सुनाउँछस् त तैँले त।
सकिहाल्यो।
माया माया आऊ।
यहाँ कस्तो ढाड दुखिरहेको छ यार, यो मैले नसा हो कि नसा डल्लो परि गएको कि नसा जमानाको हो कि यो चिसो महिना आयो कि दुख्न थाल्छ यार।
त्यही भएर तिमी उ गर के, बन्द गर बन्द गर त्यो।
मालिस गरेर थाल्छ।
खाना न खाना।
हेर्नु न चढ्ने बाटो, हेर्नु न बाफ्रे बाफ। नै गाइज मासु, पोर्कको मासु।
ए आज
ए अम्मुलाई थाहा छैन नि पोर्को पाकेछ भनेर? भ्लग हेर त्यहाँ, हामीले तिम्रो लागि भनेर लिएर आएछौँ। मैले साँच्ची हो के अरे अब टक्क अम्मु आउँछ भनेर। यसको त कामै यस्तो हुन्छ जतिखेर। हिजो पनि डमी पुस्दै थियो नि त, डमीलाई लुगा लाउँदै थियो, यसो भ्लग बनाउँदै न न न न न गरिदिन्छ। अब
कस्तो ऱ्याप हान्नु भएको कि बाबु तपाईँले?
आज त्यो जुस पसलमा गएको थियो नि त दिदीले के कहिले फेरि जोस छ्याङ्ची खाइएछ होइन भनेर भन्नुहुन्छ।
जुस पसलको
उहाँ मासु पसलमा पनि चर्चै चर्चा छ हौ हाम्रो त।
आज खारेन चरेकाले।
खारेन छ, कस्तो बबाल गरी खारेछ
झन्डै गरी खाएन। हो यस्तै हो,
देख्यौ त। झुट कुरा बोल्दाखेरि कसरी हुन्छ, कौवा काट्यो भनेको यही हो।
झुट बोले कौवा काट।
तिमीले भएको कुराले पनि नभएको कुरा भनेपछि यस्तै हुँदो रहेछ कि बेबी।
ठाउँको ठाउँ स्पष्ट भएको छैन।
अब गाइज म यसलाई कसरी सन्चो बनाउँछु नि त्यो मलाई मात्रै थाहा छ गाइज। अब सन्चो बनाऊँ
दर्याम दर्याम।
कसरी तिमी मलाई भेट्न आउनु हे, सन्चो बनाऊ। यता हेर माया, यहाँ हेर न, तिमीले मलाई हेरेपछि सन्चो हुन्छ के अम्मु, बुझ्यौ नि?
आज ढिलो भयो ए
के अरे अम्मु, ल ल ल
बिर्सिहालेँ कि मैले हेरेको थिएन कि।
नै नै कन्टेन्ट मैले कसरी भ्लग स्टार्ट गर्छु त्यसरी भन न।
गुड मर्निङ गाइज, म चाहिँ आज ढिलो उठेछु। के
भाउजूको आज इन्ट्रो हेर न विष्णु,
हिजोको
हिजोको आज आएको अहिले एकछिनमा हेरौँ नि त।
आजै अपलोड गरेको त हेर होइन, यति चाँडो होइन गुले च्यापे यसरी के। सो गाइज गुड मर्निङ होइन, आज चाहिँ म ढिलो उठेको छु। हात पनि यस्तो फेरि विष्णु, हात पनि यस्तो ओम मङ्गलम नमः शिवाय गर्दै के।
मेरो भगवान्हरूलाई मैले पूजा भने
पूजा हो त्यसरी पनि पुज्छ नि त नि। अब
युट्युब फ्यामिलीलाई।
रेखाले भात बसालेको बेला यो यस्तो हुन्छ यार।
यहाँ हेर्नु न,
धेरै भात भएको
खै दाल दाल देऊ त
पानी कम म भात धेरै पछि बसाएपछि खानै पाउँदैन।
आमा यो त चामल नै बनाएछ त।
भाउजूलाई यस्तै मनपर्छ भनेर बनाइदिएको।
म अनि त्यस्तो खाँदिनँ भने दाल हालेर नि बनाएको।
पेटमा गएर पाक्छ क्या होइन।
त्यस्तो चासो त छैन।
मलाई भन्नुपर्छ त, म त्यहीँ थिएँ।
खाना त हालै चलेको थियो, बसाल्नु सक्यो।
भात बसाल्न चाहिँ जाने ए तिमीले मुसेको मिठो हुन्छ नि त बेबी।
म मुछेछु उता तानिदिन्छ भने सक्दिन्छ मस्त पार्न।
हो
आजको चटनी चाहिँ मिठो थियो।
छैन त्यो आज ठाउँ त उल्टो भएछ त, हाम्रो साला साहब यहाँ बस्नुहुन्थ्यो
आज त बसिरहेको विष्णुलाई वहाँ गएर जङ्गलमा गएर पोर्कको मासु खानु पऱ्यो क्या, चप चप्दा
उयो सेतै होइन, सेतै क्या
होइन। त्यति कस्तो रे म, कस्तो रे, कस्तो रे म,
कम्मरै मजाएको छ।
कस्तो रे,
फेरि फेरि हुँदैछ कि त्यो
के
फेरि फेरि हुँदैन कि।
ए त्यो वाला आउँछ त के अरे युट्युबमा कहिले कसो त्यो गर्दै गएको हुन्छ त पुरै।
तर होइन रेगा, विष्णुले पहिला खान्छ त गएर होइन, तर त्यो खाने बेला त साउन्ड त निकाल्छ केटाले स्योर हो। झन् तैँले रसवाला अचार बनाए हुन्छस् नि त होइन, म कम्मर मर्काउँदै
तिमी भन्नु पनि मजै हाल्थ्यो बे।
अब अर्को पालि आउँछ।
मजा लाग्यो
माग्न गएको बेला नि
टक्क जङ्गलमा
राति
राति त मचाउन्न,
राति त कहाँ मजा आउँछ त भाउजू जङ्गलमा।
राति त कहाँ मजा आउँछ, दिउँसै कति रमाइलो भएको बाघहरू
दिउँसो पो हो त। जङ्गलमा त राति त फेरि बाघले उडाइहाल्छ नि। ए मैले बिर्सेछु यार।
आगो मात्रै बालेर बस्ने नि होइन?
नानी मैले त्यसरी भन्न खोजेको होइन कि भ्लगमा के त्यहीँदेखि त्यही मान्छे नै देखिँदैन के।
गर्नु
ए के भयो त, टक्क हामीहरू सबजना टक्क आगो बनाएर सर्कल बनाएर बस्ने भने।
दामी हुन्छ त्यसमा।
हामी यस्तो हाँसिरहेको छौँ नि गाइज होइन। अम्मोको खाने स्टाइल चाहिँ सबसे फेभरेट छ है गाइज। आज अम्मो कस्तो पुरा होइन, मैले छ्याङ खाएर आएछ कि दिदीको ठाउँबाट नै छ्याङ
म त झ्याप जस्तो देखिरहेको छु। के खान्छौ बे?
निन्दाले हो क्या, निन्दाले हो।
के अरे पुरा होइन भङ्गाएर।
मुखै धोएन मैले आएदेखि, आँखा पनि पोलिरहेको क्या।
ए त्यही त खाना पनि यस्तो गरेर
यस्तो हो क्या,
यस्तरी हाल न अनि।
यस्तो भयो के, यस्तो वाला भयो के ल हजुर खाएँ है मैले चाहिँ भन्दै
ल हजुर, यहाँमा त्यसले त घाँस पनि यसरी हाल्छ बे।
खाने
केटोले म त नानी भइगयो।
ओइ त्यसले त घाँस नै यसरी हाल्छ के।
अँ बे
यस्तो बच्चाले खा जस्तो गर्छु क्या, यस्तो
तिमी ट्राई गर त एकपल्ट। अम्बुको त अझ यस्तो
तर खान्छन् कसै कसैले यस्तो यताबाट हाल्नु।
सुरुप्प पानी सुरुप्प गरे जस्तै।
मेरो भिडियो बनाएर
खाऊ न खाऊ, आनन्दले खाऊ।
एकछिन रेस्ट गरेर राखेँ, यहाँ पेट भरिसक्यो मेरो। पेट
तर पहिला हामी यसरी नै खान्थ्यौँ है, मतलब यस्तै रेस्ट गरी गरी के
धेरै भइगयो क्या आज खाना।
आयो केटा आफ्नो फर्ममा हेरौँ,
आइसक्यो। अब खुट्टा उचाल्न मात्रै बाँकी छ।
उचाल्दैछ, आधी उच्लिसकेको छ।
आज भोलि त गर्दैन, चिसो आएर
अनि यो ठाउँमा नभएर अलि अप्ठ्यारो भए जस्तो छ।
यो ठाउँमा बस्या हुन्छ अरू बेला,
यहाँ भए त टक्क केटो त पुरै। दाइ के अरे केटोले त उही
तर अमुलेको खाने पानी त सबले थाहा भइसकेको छ यार।
खाऊ बे, मैले खाना पनि अर्कै लागिरहेको लाग्यो।
त्यही भनेको के पुरा हामीले हेर्छौँ भने त कति लजाइरहेछ है केटो।
हामीले हेर्छौँ भनेर होइन, यहाँ छ त, यहाँ एउटा ढुन्टा
तर खाना बनाइ हराइसक्यो मलाई त।
क्यामेरा पनि भएन
क्यामेरा खाना पेटै भरिसक्यो मेरो
ल है ल है ल है
ल्याप्पै।
गाइस।
हान न बे मलाई कस्तो लजाएको हो केटो।
हामी त उभर हाँसो गर्दै खान्छौँ यार। हामी त
एउटा पिस अझै पुगाउनु त मासु मासु होला त्यो होइन, त्यो हड्डी जस्तो
फेभरेट दिन्छु, फेभरेट दिन्छु। ए लौ, ए बे हड्डी भए पनि पखान म त्यो पनि खाऊ।
न, यो धेरै हुन्छ
अलिक चप्पो बोसै बोसो भएको दिन न
ए लौ, अलिकति थोरै टुप्पो मात्रै बोसो छ।
यो केटोले अब ए हानिसकेछ त घाँस त एक केटोले।
अँ भे कतिखेर हाने हाने भे
हामीले हेर्छौँ भनेर केटोले एक पिस मासु
फेरि अर्को पिस माग्ने बेला फेरि हान्ने
खाने चाहिँ होइन होला फेरि।
यसरी हो क्या खाने भनेको।
ल ल ल हाँसिहाल्छ क्या केटो अलि आधीमै म मतलब साउन्डै अड्के जस्तो सुनिन्छ।
मुखमा हाल्छ अनि सानो आउँछ।
टक्क भरेपछि हाल्ने हो कि हाल्दै बोल्दै गरेको छ अनि।
तिमी त हाल्दै बोल्दै गर्छौ अनि।
अनि क्यामेरा बोकेर
फेरि यो फर्काएर राखेछ फेरि।
यस्तो गर के तिमी टक्क पहिला चाहिँ यस्तो गर नि।
हो यसलाई यसरी पो सुहाउने रहेछ त नि टक्क।
एउटा बाउला त फेरि बाहिरै थियो र फेरि बाउला नि
बाउला बाउला कसको बाउला?
मैले यसरी घाँस हाल्दा त अनुहारै सुन्ने जस्तो देख्यो कि।
पुरै आँखा पोलिरहेको मेरो,
तैँले भर्खर के सुनिस्?
खै पुरै भने
मैले पनि होइन, मैले टुरे भने जस्तो के म त त्यही
पुरै भनेको पुरै
तर साथीको कट्टु चाहिँ अलिक मलाई ठिक लागेन कि बाइक चलाउँदा पुरै यहाँ भाइ म हावा छिर्ने केही भएन के, यो पुरै देखिन्छ कि मुली साइड साइडको।
किन
त्यो भनेको टक्क हामीहरू टक्क अब बिचतिर घुम्न जाँदा टक्क खोला सोलामा टक्क पौडी हान्न जाँदा लगाएर हिँड्ने कट्टु। साथी बाइक चलाउँदै लगाएर हिँड्ने रे।
अनि
कहाँ बक्सर बनाएर हिँडेछु नि मैले त यसलाई।
अब त्यही त, अब त्यो बिचमा खेल्ने कट्टु होइन, बाइक चलाउने बक्सर भनेपछि हुन्छ त।
अनि कहाँ त्यस्तो हुन्छ त हौ साथी।
ए
मैले तिमीले बाइक चलाउनलाई किनेकै होइन भन न विष्णु।
अनि साथी चाहिँ अनि कुन चाहिँ बिचमा जानलाई भनेर किनेको
त्यहाँ अब आउँदैछ त गर्मी महिना बिस्तारै बिस्तारै टक्क त्यहाँ बिचमा हो, त्यहाँ गएर अनि फोटोसुट हान्न कति मजा आउँछ यो कट्टु
के त्यहाँ पोखराको बिच रिसोर्टमा गएर हो भाइ
अनि यो कट्टुमा होइन।
लगाएर। अनि
यस्तो अब चाहिँ फेरि
त्यहाँ केही देख्दैन यसले। ल मलाई लास्टै मुरलीले नै च्याप्यो हौ।
बस न हौ, बस।
मेली
आइज।
मेली ल सिधा खै त
यसको पनि टोपी लगाइदेऊ न बे।
ए त्यसको हेर न एउटा हात निस्केछ अरे।
खोइ ए आफै निकालेछ
कसले लगाइदिएको यो फेसन हो यो आजकल।
फेसन हो यो।
मजा आयो आज त, धेरै दिनपछि यत्रो खाना खायो होला यार।
एक पिस अझै न
न
ल यति भात के बसाउँछ बे?
कहाँ म अलि यहाँ खटिसकेँ मैले।
आयो त्यो त अहिले फर्ममा आयो है। आमामामामामा। ल गाइस, धेरै पछाडि रेगाले बनाएको खाना पनि खाइयो, मिठो भएको थियो होइन, मजा पनि आयो गाइस है, टक्क टन्न लाएर खायो।
खानाको नाम चाहिँ सिओडी।
अनि अम्मुले झन् यति हँसाएर नि कुरै छोडिदिनु होइन त अम्मु सर। अम्मु सर यहाँ बिजी भइसक्नु छ। त्यही हो ल, अब चाहिँ भ्लगबाट पनि बिदा लिने समय आइसक्यो छ गाइस। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.